यो चाहिँ हाम्रो खेत है, मस्तले धान पाकेको छ। ल भैँसी त आफूले आफूले हेरेर तर्सी, साँच्चीकै तर्सी क्या हो यो त। ल यो सब धान काट्नुपर्ने हामीले।
होइन भाउजू, त्यो त मैले गरिसकेँ, अर्को आइसकेको।
भाउजूलाई चाहिँ एकदम एनर्जी आइरहेछ है धान काट्न।
मेलो अलिक बढाउँछ के अरे घटाउँछ कि भनेको झन् भिडियो बनाएर पो बस्नु।
घरको काम चोरहरूलाई त हेर, म त काम नगर्दा नि
मलाई नि कसैको आश पनि छैन है।
गुड, त्यसो यस्तो हुनुपर्छ क्या हाम्रो भाउजू जस्तो, जेठी भाउजू। हेलो गाइस, नमस्ते है। आज चाहिँ म हाम्रो खेततिर धान काट्ने कार्यक्रम छ अनि जाँदैछु। पानी लग्दिनँ अनि धान पनि झार्नुपर्ने छ थोरै। कस्तो घाम हो कि कति धेरै, आमामा घाममा पनि अब्बर घाम भइदिए, पानी पर्दा पनि पानी परे परे। यो चाहिँ हाम्रो पाखा हो, यो तल चाहिँ हाम्रो खेत हो। अनि तल देखिँदैन यहाँबाट धान चाहिँ पुरै पाकिसकेको छ है। मलाई चाहिँ घरबाट धान थन्क्याएर मात्रै गइदिए हुन्थ्यो भन्ने छ, तर पढाइ पनि है छुट्छ। सबैजना पो हुनुहुँदो रहेछ हाम्रो गोठमा। गाइस, यो चाहिँ हाम्रो गोठ है। धान झारिसक्नुभयो? ए पानी पो रहेछ त। यो चाहिँ हाम्रो खेत है, मस्तले धान पाकेको छ। यो तलको जति पनि तलसम्म देखेको हाम्रो खेत हो। यो चाहिँ हाम्रो ग्वाली गोठ। अनि एउटा हाम्रो यहाँ भैँसी छ ल्याउन लागेको। पानी ल्याउनु भयो त? पानी मैले ल्याइदिएछ। लक्ष्मीले धान काटिसक्यो कि कति छिटो आमामा। वाउ, यो चाहिँ मैले काठमाडौँ लान लागेको केरा हो। त्यो यसको आँखा हुनु पऱ्यो नि। यो हाम्रो भैँसी हो। ल भैँसी त आफूले आफूले हेरेर तर्सी, साँच्चीकै तर्सी क्या हो यो त। लो
क्याप पनि भेट्यो।
पानी खानु, पानी। यहाँ कहाँ धान झार्ने हो?
धान त उहीँ तलै कहाँ उहीँ रोडमा यतापट्टि
नहुने रहेछ।
यहाँ नहुने रहेछ, पानी
हो त्यो कता हान्नु उठाएर
कहाँ हुँदैन, उहीँ झामझुम
छैन खेतमा, पानी छैन
मासतिर रोडमा हौ गरामा।
रोड मासमा माथि रोडमा तिर्पल ओछ्याउने, झामझुम धान झार्ने, बोक्ने लिएर आउने।
त्यस्तो है भाउजू।
त्यसो पो भन्ने, यहाँ कहाँ धान हान्ने दिँदैन।
ल ल
यहाँ ल्याउँदा त म त दुई बोरी धान झारिसकेँ।
ओके। अन्त घाममा अनि झार्न सकिन्छ त, त्यहाँ त घाम होला त।
घाम छैन हौ उहाँ हट त।
हो
यहाँ धान यहाँनिर धान ल्याउँदा दुई बोरी धान उहाँ धान झार्ने।
बोक्दाखेरि समय जाने
समय
लगायत आज चाहिँ हामीले पुच्छारको गराबाट चाहिँ धान काट्ने सुरु गर्ने अरे। अनि पुच्छारको गरातिर जाँदैछु है। धान चाहिँ मजाले पाकिसकेको छ, तर पानी परेको कारणले गर्दाखेरि चाहिँ यो भित्र पस्नलाई हिलो छ कि, अनि घरि पानी परिदिन्छ, घरि टट्टी टाढ घाम लाग्छ, यस्तो गाह्रो छ नि। हाम्रो चाहिँ खेतमाथि टक्क फुल छ, मजा आउँछ यहाँनिर फुलमा बस्न। भाउजूहरू चाहिँ उहाँ तल पुगेर काट्दै हुनुहुँदैछ। म पनि जाँदैछु। हाम्रो चाहिँ सबै केरै केरा छ, यहाँ पनि छ, यहाँ पनि, यता पनि, यहाँ पनि। यहाँ झार्ने,
यहीँ ठिक छ।
यहीँ झार्ने
ए यसैमा त होला नि।
ब्लगर।
ल यस। यहाँ केरा पाक्नु लागेको रहेछ। यो सब धान काट्नुपर्ने हामीले। यो तल्लो किता भयो, माथिल्लो किता फेरि उता छ, केराले छल्ले। आमामामा, यो रोपाइ हो कि धान कटाइ हो त? यस्तो हिलोमा तल्लो त्यो। गुड लक्ष्मी, गुड हो, गुड भाउजू।
लक्ष्मी नपुग्ने रहेछ, म त आउनै नपर्ने रहेछ।
भाउजू कसरी धान काट्नुहुन्छ? काट्नु त। गुड।
माइली गरी पो हो त।
मामा अस्तिको पानीले धान ढुट्टो हिलो हिलो छ, मजा आइरह होला है।
हिलोमा काम गर्नु मजा हुन्छ है।
औ त्यसलाई मजा आइरहेछ।
कस्तो मजाले धान काट्ने लक्ष्मी हो लक्ष्मी, 3 दिन पढेको मान्छे नाटी नाटी काटे।
के हो
ओहो लक्ष्मी, मजा आइरहेको छ धान काट्न? कस्तो मजा आएको नि हो।
कस्तो राम्रो देखिएको छ आज त सर्टले।
राम राम राम।
त्यो मेसो हेर्न, उताबाट यता फर्काएको ठाउँ यताबाट काट्नुपर्छ कि त्यो मेसो जम्मै घुमाएको छ नि त।
कोही काम नगरेको मान्छे यस्तै होला, के गर्नु?
यिनीहरू त एकैछिन थाक्यो त लु।
काम नगरिकन थाक्नु भएको छ होइन?
आमामा कामै नगरिकन
आज आइफोन हो कि
यहाँ वाइफाई हुनुपर्ने कि होइन भाउजू? भाउजू त फेरि वाइफाईबाटै सब काटिदिन्थ्यो होला। टुइक्का टुइ मोबाइलबाटै चट्की चट।
यता हेर्नु,
कसरी धान काट्नुहुन्छ? ल गएर काट्नु त भाउजू।
भाइरल हुन्छ त, गएर पनि काटी हेर्नु त।
अँ अँ ल ल ल काट्नु त भाउजू, लु स्टार्ट गर्नु त।
लु हिँड्नु त, लु हिँड्नु होइन, सानो बाबुले भ्लग गरिदिनुहुन्छ अनि त्यहाँ कमेन्ट पनि आउँछ नि त, कसले छिटो काट्छ भनेर। लु हिँड्नु त छिटो।
रात परिहाल्छ।
सासु
हिलोमा
अँ भने कस्तो हिलोमा छ।
लु काट्नु काट्नु लु गएर छिटो।
या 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 या
ल जेठी माइली अनि त्यसपछि कसले छिटो छिटो काट्ने ल।
बुवाले यहाँ ठाउँ बनाउँदा तपाईँ हिँड्नु त, चारजनाले काटौँ अनि मुठा गर्नुपर्छ।
म त घाउ खाएको लक्ष्मी पातला जस्तो हिसाब गरेर नि हिलो पातला
ए बुवा पहिला तलेको काट्ने कि?
त्यो पहिला त यो तलतिरको चाहिँ काट न, लडेको छाडो रहिरहोस्।
त्यो घाउ भएको मान्छेलाई भिजा दुखाउँछ
अँ
यो लडेको चाहिँ जसरी हुन्छ मेरो यता उता घुमेको छ, त्यो बाला यदि पराल नभए पनि खोजी खोजी त्यो हेरेर काट्नु क्या मिलाएर।
अब हिलोमा
अझ अलि यतापट्टि काट्नु पर्यो भनेको त मेरो खुट्टाको हालत हेर्नु त, अब यस्तो कुहिसकेको छ नि मेरो खुट्टा।
त्यो छिटै हान्नु छिटै हान्नु
गुड भाउजू गुड।
यहाँ हेर्नु न, पुरै गइसकेको छ मेरो खुट्टा त।
यो त मासु छ, मासु मार्न पनि
त्यस्तो नहुने बन्कैले मारेर मर्ने।
लु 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 जेठी भाउजू पैसा पनि भए
तैँले मेरो खुट्टा काटेपछि म हेर्छु रगत भरे गएर मौले भनिदिन्छु बरु।
त्यस्तो हिलो हिलो किन भन्नु?
किन किन खुट्टा काटिदिनु तैँले?
मैले यसो गरेको हिलो यसो गरेको थिएँ।
म यहाँ रगत त देखाउँछ अहिले।
केले बनाइदियो कि?
काटिदियो कि नि यसले?
खोइ धान काट्छ?
मैले धान काट्नु खुट्टा काटेँ यार, रगत निकालिदिन्थेँ मेरो त। मैले चाहिँ
पानी उयो गर्नु
बाबु होइन, ऊ यता काट्ने
हजुर।
यो झार्नु
बेलामा क्या होइन, एउटा भिडियो
अँ
भरेको मौले गएर भनिदिन्छु धान तर किन
बनाएर क्या मलाई, अनि तपाईँले एडिट गरेर हाल्नु ल, मलाई
ए ल ल ल यत्रो धान कहिले काटिसक्ने आमामा। जेठी भाउजू त आइफोन 17 प्रो म्याक्स पो किन्ने रहेछ साँच्ची त।
म चाहिँ पनि किन्नु पऱ्यो अब।
मलाई बिर्सेको छु भाउजू।
दिपाले किस्ता निकाल्यो त्यो त्यसको त भेट्दैन। त्यसको त आइफोन कुन हो?
17 प्रो म्याक्स हो भाउजू।
प्लस
मलाई
30जना कि नै भन्छु म।
अब होइन, म जाने बेलासम्म कुन आउँछ अनि त्यस पछाडि चाहिँ आउँछ।
अँ ल भाउजू मलाई पनि एउटा ल भाउजू, यहाँ भ्लगिङ गर्न राम्रो क्यामेरै भएन छ्या।
कहाँ जाँदैछौँ अरे?
के म पर
लक्ष्मीले त यो गरा त पुरै च्याट्टै एकैचोटि।
स्टार्ट गर्ने म यताबाट स्टार्ट गर्छु।
पहिला त सिक्नु न अनि त्यसपछि त्यता गर्नु के।
होइन भाउजू, त्यो त मैले गरिसकेँ, हात खाइसकेको। अब यता पनि के लडेको छ के गर्नु?
होइन, पहिला यो धान झारेर भिन्दै उठाउनु पर्छ अनि त्यताको भिन्दै उठाउनु पर्छ क्या।
पहिला यो लडेको जतिको जताततै निकालिसक्नु क्या, छाडो नचलाउनु।
लडेको उठाएको ड्याडी उठाएको।
अनि त्यति भएपछि अनि पछि झारेर ठ्याक्कै काट्दै हाल्दा भइहाल्छ नि।
यता पनि लड्यो, सबै लडेछ यी।
यताको धान भिन्दै झारेर उठाउनु पर्छ अनि त्यसपछि गर्नु।
त्यही भएर त्यो हिलो हिलो जतिको छुट्टै हुन्छ, उहाँलाई केलाई सराई
यहाँ पनि हिलै छ क्या ड्याडी, हेर्नु न यहाँ पनि हिलै छ।
त्यो हिलो सिलो सबै बेसीको धान नछोरियोस्। त्यो
सुकाउनु पर्छ यसरी।
भाउजूलाई चाहिँ एकदम एनर्जी आइरहेछ है धान काट्न।
ड्याडी कान्छो बाला छ, हिलो पसाउनु पर्यो।
कसलाई फेराउनु कसलाई रे?
कान्छ
ए म त काम छ भनेर सुनेर पो कसलाई गर्नु भन्नु ल।
देउरानी ल्याएर मेलो अलिक बढाउँछ के अरे घटाउँछन् कि भनेको झन् भिडियो बनाएर पो बस्नु।
अब घरको काम चोर हो लक्ष्मी हेर, म त काम गर्दा नि त्यसरी खान पाउँछु।
भाउजूले के भन्छ अरे, तिमीहरूले के नभन्दै भयो चुप लाएर आएर सबै काट्थ्यो भन्दैछन् भाउजू।
माइली हजुरलाई सकिसक्नु हुन्थ्यो
भाइहरूले कसले सक्छ त भेट्नु त।
तर मलाई नि कसैको आश पनि छैन है।
अँ गुड, त्यसो यस्तो हुनुपर्छ क्या हाम्रो भाउजू जस्तो, जेठी भाउजू। यो सब एक्लैले काटिदिन्थ्यो, अब हामी आइहाल्यौँ बिचमा है, कसैको आशै थिएन भाउजूलाई।
ए पहिले नगरेको होइन त के,
अनि
यो समय भाउजूलाई भिडियोमा सुनाउँदै हुन्छ।
गर्नुभयो र
भिडियो चौला भिडियो
यत्तिको एनर्जी हुनु पऱ्यो क्या हाम्रो जेठी भाउ जतिको।
गए गुर्जाको भिडियो, यो काम बेगरको भिडियो हो।
मैले आइफोन लिएर आउनु पर्ने रहेछ अघि।
भिडियो नि गरेको छैन जस्तो लाग्छ हामीलाई यो काम।
अलि माथि निकालेर माथि
अलि एनर्जी लगाएर के।
यस्तो काम गराइ भएन।
एनर्जी लगाएर काट्ने बेला अहिले घाँटै खेर बस्नु त।
त्यही पार धेरै मलाई कति चित्त बुझेन यस्तो काम
कम्पिटिसनमा काट्ने भयो भने त रेडी यदि सकेर।
हैट कडा भाउजू कडा।
हल्ला ठुलो छ।
यहाँनिर चाहिँ खजुरो खजुरो यहाँ ठेला, म खजुरोलाई मारिदिन्छु।
हजुर छ
त्यो निकालिसकेको छ, मार्न मुख मात्रै छ।
भयो भइसक्यो भिडियो।
अब त्यसले निकालेपछि ढुङ्गो निकालेपछि है छोड्न नकित्न कहीँ जाएन त्यो मुला।
अरू पनि होला। गाइज गाइज हत्या भयो हत्या भयो भन्दाखेरि
अलिअलि भित्र यता फाँकामा लैजाउँ न, यता लैजाउँ न।
त्यो दिउँदैछ अझ त्यो टोक्छ नि फेरि।
होइन त्यो उता न उस्तो पारेर
एउटा खजुरोको हत्या भएको छ। आमामा कत्रो ठुलो रहेछ।
ढुङ्गा पल्टाउँदा यस्तो हुन्छ।
यहाँ चाहिँ धान झार्ने प्रोग्राम मिलाउँदै यो ढुङ्गामा चाहिँ झार्ने धान। यहाँ तिरपल बेच्याएर के फाल्दैन भाउजू, कहाँ छ? धान झार्ने रेडी भइसक्यो। ओ छिटो छिटो काट। यो गराएको चाहिँ काटिसक्यो। हिलोले गर्दा यस्तो भएको छ हालत, हिलो हिलो धान। यो चाहिँ पानी परेर हाम्रो धान ध्वस्त अस्तिको पानीले। ए यस्तो हालत छ। काटिहाल्ने बेला पनि भएको होइन हुन त, तर यस्तो पानी परेको, पानी परेर भिजेर लडेर धान काट्ने मान्छेहरू थकित भएर यता छन्। अहिलेसम्म ट्याउँ ट्याउँ बोल्नेहरू अहिले चुपचाप आफ्नो पारामा। लु भाउजू आउनु ल, यो बोकौँ। आमामा यस्तो हिलो हिलोमा काटेको एउटा गरा त यति भयो, अझै ठुल्ठुलो गराहरू मासतिर मासतिर छ। Good good.
Good good.
त्यो पार्दै जाम कि झ्याम हालेर सकेर अनि त्यहाँदेखि उठाएर त्यो सुकेको धान चाहिँ त हाल्दै नहालौँ है, त्यसलाई हिलो सकेर मात्र।
ल अलि बजार हान्नु भाउजू, चामल निकालिदिनु धानबाट। ल जेठी भाउजूले चामल निकालिदिनु त। Good good.